नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राजमार्गका हरेक 40 किलोमिटरमा उद्धार टोली व्यवस्थापन गर्न मुख्यमन्त्री शाहीको निर्देशन। उद्धारका लागि तिनै तहका सुरक्षा टोली तयारी अवस्थामा रहेको डिआईजी जोशीको दावी। वीरेन्द्रनगरमा सञ्चालित अन्तर्राष्ट्रिय व्यावसायिक सम्मेलन सम्पन्न। विश्वविद्यालयका लागि भरपूर सहयोग गर्न कर्णाली सरकार तयार रहेको मुख्यमन्त्री शाहीको प्रतिबद्धता। ठूला राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण साना राष्ट्र मारमा परेको प्रधानमन्त्री ओलीको ठहर। यसको नकारात्मक असरलाई न्यूनीकरण गर्न नागरिकलाई सशक्त बनाउँदै लैजानुपर्नेमा जोड। प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा काङ्ग्रेस सभापति देउवाको आपत्ति। विपत्तिका बेला सिंगो संसद एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। नेपाली सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने मन्त्री बास्कोटाको भनाई। सञ्चार माध्यमले आतंककारी गतिविधिलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सचेत। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशभित्रका कुनै पनि मुख्य राजमार्ग बाढी पहिरोका कारण लामो समयसम्म अवरोध उत्पन्न हुन नदिन निर्देशन दिनुभएको छ। राप्ती लोकमार्ग, कर्णाली लोकमार्ग तथा जाजरकोट डोल्पा सडकमा डोजर सहितको टोलीलाई हरेक 40 किलोमिटरको दूरीमा क्याम्प खडा गरेर बस्ने व्यवस्था मिलाउन भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन दिनुभएको हो। कर्णालीका दुर्गम जिल्लामा उद्धार कार्यलाई प्रभावकारी बनाउन सुर्खेतमा एउटा हेलिकप्टर तयारी अवस्थामा रहने व्यवस्था समेत गर्न निर्देशन दिनुभयो। डोल्पा लगायतका जिल्लामा बाढी पहिरोमा परी ज्यान गुमाएका मृतकका परिवारलाई प्रति परिवार 1 लाख रुपैयाँ राहत दिने पनि प्रदेश विपद व्यवस्थापन परिषदले निर्णय गरेको छ। उता कर्णाली प्रदेश प्रहरी प्रमुख डिआईजी पूर्णचन्द्र जोशीले ठूलो विपद आए त्यसको उद्धारका लागि तिनै तहका सुरक्षा निकायको संयुक्त टोली, रेडक्रस लगायत अन्य सङ्घ संस्थाहरू र स्थानीय नागरिक सहितको टोली तयारी अवस्थामा रहेको बताउनुभयो। डिआईजी जोशीले बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूलाई समेत सुरक्षित स्थानमा सारिएको बताउनुभयो।
ठुलो डिजास्टरको लागि चाहिँ नि हामीले सबै रेस्क्यु टिमहरू हाम्रो चाहिँ सबै परिचालित हुन्छ र संयुक्त रूपमा चाहिँ नि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय रेड क्रसहरू, जिल्ला स्थित अन्य सङ्घ संस्थाहरू समेत चाहिँ नि परिचालन हुने गरी चाहिँ नि टिमहरू बनाएको छ। र कतिपय ठाउँमा चाहिँ नि नदी किनारका बस्तीहरू भए बगाएर लैजान सक्ने सम्भावना भएका, त्यसै गरी पहिरोको उच्च जोखिममा भएका बस्तीहरूलाई चाहिँ नि स्थानान्तरण त्यहाँबाट चाहिँ नि अलिक टाढा सार्ने, सुरक्षित स्थानमा सार्ने भन्ने सर्कुलरहरू पनि गएको छ।
डिआईजी जोशीले हालसम्म कर्णालीमा 2 जनाको मृत्यु भएको र अन्य मानवीय क्षति भने नभएको जानकारी दिनुभयो। डोल्पाको मुड्के चिउला गाउँपालिकाको कासिल खोलामा आएको बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएको जोशीको भनाइ छ। डिआईजी जोशीले सल्यान, कर्णाली राजमार्ग र जुम्लाका केही ठाउँमा भने बाढीले सामान्य क्षति भएको बताउनुभयो।
अब अहिले कर्णालीमा चाहिँ ठुलो एउटा चाहिँ डिजास्टर डोल्पामा देखियो, जहाँ चाहिँ 2जना मान्छेको मृत्यु भयो। जम्मा 13 जना मिसिङ थियो सुरुमा, 2 जनाको मृत्यु भयो, 2 जना चाहिँ सम्पर्कमा आयो, अझै 9 जना चाहिँ सम्पर्कविहीन छ र त्यो बगाएको सम्भावना छ, त्यसलाई चाहिँ खोज्ने कामहरू भइरहेको छ। मानवीय क्षतिमा चाहिँ त्यो छ एउटा। यो सुर्खेतमा चाहिँ नि 24 रोपनी जति खेत चाहिँ बगाएको भन्ने छ, आंशिक क्षति भएको छ। त्यसै गरी हुम्लामा चाहिँ एउटा आधारभूत विद्यालयको चाहिँ नि एउटा कोठा चाहिँ नि आंशिक रूपमा क्षति भएको भन्ने छ। विशेष गरेर चाहिँ नि कर्णाली राजमार्गको राकम टु जुम्लामा पनि राकमदेखि सेरीघाट सडक खण्ड र माथि कालीकोट को चाहिँ कालीकोट टु जुम्ला सडक खण्डमा चाहिँ नि बेला बेलामा चाहिँ पहिरो आउने, ढुङ्गाहरू खस्ने भएको छ। त्यो चाहिँ बाटो चाहिँ नि हिजो अस्ति अवरोध थियो, त्यो खुल्यो। आज पनि बिहान दैलेखको एरियामा चाहिँ नि कर्णाली राजमार्गमा पहिरो आएर बाटो अवरोध भएको थियो, त्यो अहिले खोलिसकेको छ। सल्यानको चाहिँ बागचौर नगरपालिकाको 4 नम्बर वडा सिमकोली भन्ने ठाउँमा चाहिँ नि सल्यान रुकुम सडक खण्डमा पहिरो आएर चाहिँ नि अहिले बाटो बन्द छ। अरू त्यस्तो ठुलो चाहिँ नि डिजास्टरका घटनाहरू भएको छैन।
मुख्यमन्त्री शाहीले भने उद्धारका लागि तीनवटै सुरक्षा निकायको टोलीलाई युनिफाइड कमान्डमा परिचालन गरिएमा प्रभावकारी हुने बताउँदै त्यस्तो व्यवस्था गर्न सुरक्षा निकायलाई निर्देशन दिइसक्नु भएको छ। कर्णाली प्रदेशको सापेक्षता अनुसारको विपद प्रतिकार्य योजनाको आवश्यक रहेको उहाँको भनाइ थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सञ्चालित दुई दिने अन्तर्राष्ट्रिय व्यावसायिक सम्मेलन सम्पन्न भएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसमद्वारा आइतबारदेखि सञ्चालित सम्मेलन सोमबार सम्पन्न भएको हो। दुई दिनसम्म चलेको उक्त सम्मेलनमा नेपाल, भारत, पाकिस्तान, अमेरिका स्थित विभिन्न विश्वविद्यालयका विषय विज्ञहरूले झण्डै 65वटा कार्यपत्र प्रस्तुत गरेको मुसमका निर्देशक नारायण सुवेदीले जानकारी दिनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मानव जातिको विकास शिक्षाकै जगमा भएको बताउनुभयो। मुख्यमन्त्री शाहीले मानव जीवनको हरेक चुनौतीसँग जुझ्न सक्ने मुख्य अस्त्र नै शिक्षा भएको भन्दै शिक्षाको विकास बिना समाज विकसित नहुने दावी समेत गर्नुभयो। कैयौं प्रतिकूलताका बावजुद पनि रोग, भोक र अभावले पिल्सिएको कर्णालीलाई माथि उकास्न विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्नेमा जोड दिनुभयो।
हाम्रा सबै सम्भावनाहरू यसभित्र रिसर्च गर्ने खोज्ने हो। अहिले यो हाम्रो मुख्य विश्वविद्यालय भने त ब्रेन हो, कर्णाली प्रदेशको ब्रेन हो। यो ब्रेनले के भूमिका निर्वाह गर्छ? ब्रेन ठिक ठाउँमा छ, ब्रेनले सही काम गरेको छ, ब्रेनले सही निर्देशन दिएको छ, अनि मान्छे सही तरिकाले चल्छ। यदि तपाईँको ब्रेनले गलत निर्देशन दिएको छ भने सबै चिजहरू खजबजिन्छन्, त्यसले ठिक रिजल्ट निकाल्न सक्दैन। त्यसो भएनाले यो विश्वविद्यालयले कर्णाली प्रदेशका सम्भावनाहरू के छन्, कर्णाली प्रदेशको समग्र जनताको खुसी केमा छ, यसको हामीले रिसर्च विश्वविद्यालय गर्नुपर्छ। विश्वविद्यालय भनेको अनुसन्धान केन्द्र हो, रिसर्च सेन्टर हो। यसले चाहिँ हाइड्रो पावरको रिसर्च गराउँछ। कर्णाली प्रदेशमा कति मेगावाट उत्पादन क्यापेसिटी भएको प्रदेश चाहिँ यसको रिसर्च विश्वविद्यालय गर्नुपर्छ। यहाँको हावापानी अनुसार यहाँको एग्रिकल्चर क्षेत्रमा के छ सम्भावनाहरू, कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाउने, खाद्यान्नमा सुखी बनाउने, खाना खाँदाखेरि खुसी हुने, हाम्रो उत्पादन वृद्धि कसरी गर्न सकिन्छ, जनतालाई समृद्धि, आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, यसबारेमा हामी रिसर्च गर्न जरुरी।
उहाँले विश्वविद्यालय कर्णाली प्रदेशको ब्रेन भएकाले यसले यस क्षेत्रका जनसमुदायलाई सही मार्गमा डोर्याउनु पर्ने भूमिकालाई सधैँ आत्मसात गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले प्रदेश सरकारले विश्वविद्यालयका लागि भरपूर सहयोग गर्ने समेत वचनबद्धता व्यक्त गर्नुभयो।
सरकार अहिले विश्वविद्यालय प्रदेशको पनि हो, सङ्घको पनि हो, स्थानीय त हामी सबैको हो, देशको हो, यो विश्वको हो। यो हामीले विश्वविद्यालय बनाउनुपर्छ, यसमा हामी जानुपर्छ। यसका लागि चाहिँ हामीले आफ्नो जिम्मेवारीबाट, आफ्नो भूमिकाबाट हामी न स्थानीय त हामी पछि हट्छ, न तपाईँको चाहिँ प्रदेश सरकार पछि हट्छ। म यो विश्वास दिलाएँ, तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकार तपाईँहरूको साथमा हुनेछ। कहाँनिर आवश्यकता, कुन ठाउँमा छ आवश्यकता, के सहयोग गर्नुपर्ने हो, विश्वविद्यालयलाई अझै हामीले प्रभावकारी बनाउनका लागि, साँच्चैकै विश्वकै टप विश्वविद्यालय बनाउनका लागि के हामीले दायित्व, के जिम्मेवारी पुरा गर्नुपर्ने हो, हामी तयार छौँ। यसका लागि हामी छलफल गरौँ, राम्रो बनाऊँ, साँच्चैको एउटा नमुना, एउटा मोडल, विश्वकै एउटा मोडल स्कुलको रूपमा हामीले यसलाई लिन सक्छौँ। त्यसपछि हामीले अर्को भनेका चाहिँ छौँ, कर्णाली प्रदेशमा हिमालयन चाहिँ तपाईँको विश्वविद्यालय भनेका छौँ, माउन्टेन युनिभर्सिटी हामीले भनेका चाहिँ छौँ। यसका लागि पनि अब हामीले छलफल गरेर एउटै विश्वविद्यालय भए पुग्छ, हामीले धेरै सेक्टरहरू, धेरै क्षेत्रहरू चाहिँ हामीले लिन सक्छौँ। यसका लागि पनि हामीले छलफल गरेर साँच्चैकै एउटा विश्वकै एउटा मोडल विश्वविद्यालयको रूपमा कसरी लिन सकिन्छ, यसका लागि हामीले विशेष गरी हामी ध्यान दिनका लागि हामी आवश्यक छलफल गरेर अगाडि बढाउँला।
कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन डाक्टर मस्त बहादुर गरङजाले सम्मेलन निकै उपलब्धिमूलक रहेको बताउनुभयो। सम्मेलनमा आयोजक मध्यपश्चिमाञ्चल विश्वविद्यालय लगायत नेपाल भारतका विभिन्न विश्वविद्यालयहरूबाट व्यवस्थापनसँग सम्बन्धित बहुआयामिक विषयका प्राज्ञहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न नागरिकलाई सशक्त बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका कारण विश्व अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विश्व स्तरमा सहकार्यको आवश्यकता रहेको पनि बताउनुभयो। सोमबारबाट काठमाडौँमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण अति कम विकसित राष्ट्रहरू पनि जलवायु परिवर्तनको मारमा परेको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले आगामी मार्च महिनामा जलवायु परिवर्तन सम्बन्धी विश्वस्तरीय सगरमाथा संवाद कार्यक्रम आयोजना गर्ने उल्लेख गर्दै त्यसमा सहभागी हुन पनि वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो। सम्मेलनमा जलवायु परिवर्तनले पारेका नकारात्मक असर न्यूनीकरण सम्बन्धी ठोस योजना तय गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
I believe that your assessment will help us in developing our common stand and spur collective efforts to combat the climate crisis. Distinguished scientists, countries have different geoclimatic situations and varying levels of climate change mitigation and adaptation capacities. Climate change has unequal impacts in an unequal world. We know that some of the countries are in a better position in terms of preparedness, while others need external support. It is also a fact that least developed countries like Nepal are the most vulnerable. Therefore, I urge scientists to keep these countries in mind while assessing the facts and writing the report and making appropriate recommendations.
कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले पारेका नकारात्मक असरलाई न्यूनीकरण गर्न पर्वतीय देशहरूले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले जलवायु परिवर्तनले नेपालको कृषि क्षेत्रमा पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सहकार्य गरेर काम गरिरहेको पनि बताउनुभयो।
I would like to request all scientists to consider and incorporate the climate-related mountain-specific issues in the upcoming assessment report. Countries in mountainous regions, particularly the LDCs, are highly vulnerable to the impacts of climate change due to their robust topography, exacerbated by increasing population, poverty, environmental degradation, and economic dependency on climate-sensitive activities such as agriculture. The glacial lake outburst flood, flash floods triggered by the erratic rainfall, and increased scarcity of water have been increasingly observed in this part of the world.
वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको संयुक्त आयोजनामा सुरु भएको सम्मेलनमा जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत हिन्दूकुश हिमालय क्षेत्रका नीति निर्माता तथा अनुसन्धानकर्मीहरू सहभागी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले साउन 8 गतेसम्म प्रतिनिधि सभामा बैठक स्थगित गरिएकोमा आपत्ति जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद सचिवालयले सोमबार सूचना टाँस गरी साउन 8 गते बुधबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेकोमा आपत्ति जनाउनु भएको हो। उहाँले देश विपत्तिमा परेका बेला संसदमा छलफल गरेर अघि बढ्नुपर्नेमा प्रतिनिधि सभा बैठक नै स्थगित गरेर केपी ओली नेतृत्वको सरकारले बदमासी गरेको आरोप लगाउनुभयो। सभापति देउवाले सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै बाढी, पहिरो र डुबान पीडितको पक्षमा संसदमा पनि छलफल गरेर अघि बढ्नुपर्ने बेलामा सरकारले प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा निन्दा समेत गर्नुभयो।
उनीहरूले यो बदमासी गरेको हो। वास्तवमा भन्ने हो भने यो अहिले जो देशभरिमा बाढ आएको छ, पहिरो भएको छ, कमसेकम 65 जना मान्छे मऱ्यो भनेर आएको छ। त्यो बेलामा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ संसद एकबद्ध भएर हामी सहयोग गरौँ, छलफल गरौँ, यसमा चाहिँ छलफल गरेर, व्यापक छलफल गरेर र हामीले पनि सम्पूर्ण सांसद संसदले पनि यसलाई चाहिँ बाढ पीडितहरूको पक्षमा चाहिँ हामी छौँ भनेर देखाउनु पऱ्यो भनेर हामी चाहिँ एउटा प्रस्ताव राख्दाखेरि उनीहरूले अचानक चाहिँ स्थगित गरिदियो। मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराका लागि पनि छलफल गर्नु नदिएपछि त यो अचम्मको कुरा भयो यो। त्यस कारण चाहिँ यो अब सभामुखले सुरुमा हुन्छ भनेको पछि कस्तो डराएर उनले चाहिँ के भयो गरिसक्यो। त्यस कारण चाहिँ यो हामी यसको चाहिँ अत्यन्त घोर भर्त्सना गर्छौँ। यस्तो गर्ने नहुने कुरा हो यो।
विपत्तिका बेला सिंगो संसद एकताबद्ध भएर अघि बढ्न नेपाली कांग्रेसले संसद सचिवालयमा प्रस्ताव दर्ता गराए तापनि सरकारले देश संकटमा रहेको बेलामा पनि यो विषयमा संसदमा छलफल गर्न नदिन प्रतिनिधि सभा बैठक अचानक स्थगित गराएको आरोप लगाउनुभयो। सभापति देउवाले देश संकटमा परेका बेला संसद बैठकमा यस सम्बन्धमा छलफल गर्ने संसारभरकै संसदीय प्रचलन भए पनि सभामुख कृष्णबहादुर महराले सरकारसँग डराएर प्रतिनिधि सभा बैठक स्थगित गरेको दावी पनि गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा संचार उद्यमीहरूसँग कुरा गर्दै मन्त्री बास्कोटाले सरकारले संचार माध्यममा विदेशी लगानी स्वीकार गर्नै नसक्ने प्रश्न पार्नुभयो। उहाँले एउटै संचार माध्यमलाई रेडियो, टिभी, एफएमहरूमा लगानी गर्न नदिने चेतावनी पनि दिनुभयो। त्यस्तै मन्त्री बास्कोटाले संचार माध्यमहरूलाई आतंकवादी गतिविधिलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सचेत समेत गराउनु भएको छ।
संस्थागत मिडियाले चाहिँ सामाजिक उत्तरदायित्व र राष्ट्रिय उत्तरदायित्व लिन्छ भन्ने बुझाइ हो। जब सामाजिक उत्तरदायित्व र राष्ट्रिय उत्तरदायित्व लिन्छ भनेपछि ऊ संस्थागत हुन्छ, संस्थागत भने कानुनी प्रक्रियामा ऊ सामेल हुनुपर्छ। त्यस हिसाबले यसपल्ट कानुनको उथलपुथल चाहिँ गरौँ भन्ने नै हो। उथलपुथलकारी कार्य गरौँ, त्यो नकारात्मक नबुझ्नु। कतिपयलाई यस्तो लाग्छ कम्युनिस्ट सरकारले उथलपुथलकारी काम गर्ने भयो भनेपछि अब सत्यानाश भयो, पहिरो अहिले चलिरहेको छ नि त्योभन्दा बढ्दा पहिरो चल्ने भयो भनिरहन्छन्। त्यस्तो होइन। आम सञ्चार ऐन, विज्ञापन ऐन र मेन स्ट्रिम मिडिया र सोसल व्यक्तिगत सोसल साइटलाई छुट्याइदिने मिडिया, तिनवटा कानुन भयो भने त सबै चिज टुङ्गिन्छ भन्ने मलाई लाग्छ। तर अब हामी चाहिँ परम्परामा जानु पर्यो, छ त के गर्ने, विस्थापन गर्ने। यो एउटा विचित्र के छ भने म आफै एडिटर छु, मै नियमनकारी निकायमा बस्न मिल्छ कि मिल्दैन, यसबारेमा हामीले प्रश्न उठाउन पाउने कि नपाउने। किनभने जब तपाईँ नितान्त निष्पक्षताको माग गर्नुहुन्छ भने तपाईँको इन्ट्रेस्ट त्यहाँ चाहिँ बाजिने होइन कहीँ पनि। अदालतमा त एउटा मान्छे हुन्छ होला नि त, के अरे त्यो नाता पऱ्यो भने नि बहस गर्न पाइँदैन। तर यहाँ चाहिँ के भने दनका पनि दिएको छ, त्यहीँ बसेका पनि छ, कसलाई लाग्ने कसलाई नलाग्ने। त्यसैले अहिले के छ भन्दाखेरि मिडियालाई सबल बनाउनको निम्ति नै हामीले विज्ञापन नियमनमा जाने कि नजाने त्यसमा प्रश्न हो। अनि जथाभावी पनि गरिरहेको हुन्छ, हाम्रो सामाजिक मर्यादा पनि छ, त्यसतर्फ पनि जानु पर्यो। सोसल साइट र यसलाई छुट्याएकै छ, अहिले छुट्याएरै जाने हो, छलफल गर्न सकिन्छ। अब यो क्लिन फिडमा चाहिँ आजभोलि फेरि अर्को एउटा फिट क्लिन भनेर निकालेका छन्। मैले चाहिँ त्यो बुझेको छैन। यो टाउकाले टेकेर हिँड्ने कुरा चाहिँ सोचे होइन, खुट्टैले टेकेर मात्रै गन्तव्यमा पुगिन्छ। यद्यपि टाउको र खुट्टाको सन्तुलन जरुरी छ, तर खुट्टैले टेकेर गन्तव्यमा पुग्ने हो। त्यो फिट क्लिन भने मैले बुझाएको छैन, बुझाइदिए हुन्छ। साथीहरूलाई यसमा धेरै दौडधुप नगर्न मेरो अनुरोध छ। जो जो लाग्नु भएको छ लाग्नुहुन्छ, यो पार लाग्दैन यो कुरा, यसमा जान सकिँदैन। अरू नै केही छ भने आउनुहोस्, उहाँहरूको समस्या के छ भने त्यसलाई हल गरौँला। अब यो मिडिया काउन्सिलको कुराको बारेमा मैले बताउनु पर्यो कि यसमा केही कुराहरू त्यहाँ स्वनियमन चाहिँ छ क्या। मेरो पत्रकार महासङ्घसँग चाहिँ अलिकति गुनासो, रमेशजीले अहिले भन्नुभयो यहाँ यो राम्रो कुराको चाहिँ छलफलै नगरिकन चाहिँ नराम्रो नराम्रो मात्रै लिएर आएपछि चाहिँ सोसाइटी एक पाखे हुन्छ।
केही दिन यता हिंसालाई प्रश्रय दिने खालका समाचार केही सञ्चार माध्यमबाट आउन थालेको प्रति उहाँले आपत्ति जनाउनुभयो। मन्त्री बास्कोटाले श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार माध्यमलाई कारवाही हुने प्रश्न पार्नुभयो। सञ्चार माध्यमहरूको नियमन गर्न सरकार प्रतिबद्ध भएर लागि परेको पनि मन्त्री बास्कोटाको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राजमार्गका हरेक 40 किलोमिटरमा उद्धार टोली व्यवस्थापन गर्न मुख्यमन्त्री शाहीको निर्देशन। उद्धारका लागि तिनै तहका सुरक्षा टोली तयारी अवस्थामा रहेको डिआईजी जोशीको दावी। वीरेन्द्रनगरमा सञ्चालित अन्तर्राष्ट्रिय व्यावसायिक सम्मेलन सम्पन्न। विश्वविद्यालयका लागि भरपूर सहयोग गर्न कर्णाली सरकार तयार रहेको मुख्यमन्त्री शाहीको प्रतिबद्धता। ठूला राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण साना राष्ट्र मारमा परेको प्रधानमन्त्री ओलीको ठहर। यसको नकारात्मक असरलाई न्यूनीकरण गर्न नागरिकलाई सशक्त बनाउँदै लैजानुपर्नेमा जोड। प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा काङ्ग्रेस सभापति देउवाको आपत्ति। विपत्तिका बेला सिंगो संसद एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड। नेपाली सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने मन्त्री बास्कोटाको भनाई। सञ्चार माध्यमले आतंककारी गतिविधिलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सचेत। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।